उद्योग वाणिज्य महासंघ तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र बेलायतमा एकसाथ कम्पनी खोलेर व्यवसाय गरेको भेटिएको छ। कानुनमै नेपाली नागरिकले विदेशमा लगानी गर्न नपाउने प्रतिबन्धात्मक व्यवस्था छ, तर त्यसलाई व्यवस्था गर्दै अध्यक्ष ढकालले नेपाल र बेलायतमा एकैसाथ कम्पनी खोलेर लामो समय कारोबार गरेको देखिएको छ। सन् 2001 देखि नेपालमा आइएमई रेमिटेन्स कम्पनी मार्फत वार्षिक अर्बौं रुपियाँको कारोबार गरेका ढकालले बेलायतमा सन् 2002बाट कन्सल्टेन्ट कम्पनी खोलेर करोडौं कारोबार गरेको प्रमाण भेटिएको छ। चन्द्रप्रसाद ढकालले सन् 2002मा बेलायतमा नै स्थापना गरेको कम्पनीबारे यस अगाडि नै समाचार प्रकाशित भइसकेको थियो। कम्पनीको विवरण अद्यावधिक गर्ने सरकारी वेबसाइटका अनुसार ढकाल 8 वर्षसम्म कम्पनी चलाएर बेलायतबाट बाहिरिएका थिए। त्यस अवधिमा ढकालले बेलायतमा ठूलो कारोबार गरेको भेटिएको छ। ढकालले सन् 2002 को जुलाईमा सनवार्ड कम्प्युटर कन्सल्टेन्ट कम्पनी दर्ता गरेका थिए, तर लगत्तै अगस्त 21मा कम्पनीको नाम परिवर्तन गरेर इन्टरनेसनल मनी एक्सचेन्ज आइएमई लिमिटेडको मार्फत कारोबार सुरु गरे। प्राप्त प्रमाण अनुसार ढकालको उक्त कम्पनीले लामो समयसम्म आम्दानी गर्न सकेको थिएन, तर खर्च भने नियमित गर्दै आएको थियो, जुन कुरा आफैमा अमिल्दो देखिन्छ। सन् 2002 जुलाई 16मा दर्ता गर्दा ढकालको कम्पनी सेयर पुँजी 1000 पाउन्ड स्टर्लिङ हुने उल्लेख गरेका थिए। त्यसबेला प्रति सेयर 1 पाउन्ड स्टर्लिङका दरले 1000 किता रहने उल्लेख गरिएको थियो। कम्पनीको नाम परिवर्तनपछि सन् 2003 जुन 25मा उनले अधिकृत पुँजी 1000 पाउन्ड स्टर्लिङ उल्लेख गरेर जारी पुँजी भन्ने 1 पाउन्ड स्टर्लिङ मात्रै रहेको विवरण त्यहाँको सरकार कहाँ अद्यावधिक गरेको भेटिएको छ। तर त्यही बेला ढकालले नेपालमा आइएमई रेमिट कम्पनीको व्यवसाय निकै नै विस्तार गरिसकेका थिए। बेलायती सरकारी कार्यालयको वेबसाइट अनुसार सन् 2004 अप्रिलमा ढकालले कम्पनीको लेखा परीक्षण गरेर पहिलो पटक कागजात अद्यावधिक गरेका थिए, जसमा उनले तलब, ज्याला, भाडा, बिमा र विज्ञापन सहित 28,088 पाउन्ड स्टर्लिङ कुल कारोबार भएको उल्लेख गरिएको छ, तर कुल कारोबारबाट घाटा भएको अभिलेखमा उल्लेख गरिएको छ। सन् 2005मा भने ढकालको कम्पनीले कुल कारोबारको 63,436 पाउन्ड स्टर्लिङ भेटिएको छ। त्यसबेला सञ्चालनमा नाफा 9,775 पाउन्ड स्टर्लिङ भएको थियो। सन् 2006मा ढकालको कम्पनीको ब्याङ्क खाता र नगद 16,217 पाउन्ड स्टर्लिङ पुगेको थियो, तर त्यो वर्ष खुद चालु दायित्व पनि 1,988 पाउन्ड स्टर्लिङ पुगेको थियो।